जनधनको सुरक्षाको जिम्मेवारी प्रत्येक नागरिकको मनमनमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै निर्वाचन सुरक्षा विशेष कार्यक्रम र अन्तमा जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ निर्वाचन सुरक्षा विशेष कार्यक्रमबाट। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण, सुरक्षित, निष्पक्ष, मर्यादित, पारदर्शी एवं भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले कोशी प्रदेशका 14वटै जिल्लामा सुरक्षा व्यवस्थालाई मजबुत एवं थप प्रभावकारी बनाइएको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा सम्भावित जोखिमलाई मध्यनजर गरी सुरक्षा रणनीति अनुसार नियमित रूपमा प्रहरी गस्ती बढाइएको छ भने चेकजाँच र निगरानीलाई कडाई गरिएको छ। संवेदनशील, अति संवेदनशील र सामान्य मतदान केन्द्रको वर्गीकरण अनुसार प्रहरी परिचालन गरिएको छ। कोशी प्रदेशमा 28वटा निर्वाचन क्षेत्र, 1907वटा निर्वाचन स्थल, 4270 मतदान केन्द्र रहेका छन्। मतदाता पुरुष 18,28,213 जना, महिला 16,46,073 जना, अन्य 24 जना समेत गरी कुल मतदाता 35,74,310 जना रहेका छन्। कोशी प्रदेशका जिल्लाहरूमा निर्वाचन सुरक्षार्थको निम्ति 11,696 जना प्रहरी र 23,409 जना निर्वाचन प्रहरी परिचालित हुनेछन्। निर्वाचन सुरक्षार्थको निम्ति कोशी प्रदेशमा प्रदेश कमान्ड पोस्ट 1, जिल्ला कमान्ड पोस्ट 14वटा, रिजर्भ 30वटा, मोबाइल 278वटा परिचालन गरिनेछ। कोशी प्रदेशमा निर्वाचन सुरक्षा व्यवस्था मजबुत बनाइएको हुँदा ढुक्क भएर निर्वाचनमा सहभागी हुन आम नागरिकहरूमा कोशी प्रदेश प्रहरी आग्रह गर्दछ। साथै मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्दा कुनै किसिमको दबाव, प्रलोभन वा डर देखाइएमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन हुन समेत सूचित गरिन्छ। कुनै पनि शंकास्पद गतिविधि देखिएमा तुरुन्त नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन कोशी प्रदेश प्रहरी सबैमा अनुरोध गर्दछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, सुरक्षित, निष्पक्ष, पारदर्शी तथा भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्लामा रहेका जम्मा 28वटा निर्वाचन क्षेत्रहरूमा हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थालाई थप सुदृढ र प्रभावकारी बनाइएको छ। जसअन्तर्गत एकीकृत सुरक्षा योजना मुताबिक नियमित गस्ती पेट्रोलिङ, चेक जाँच तथा निगरानीलाई कडाइका साथ लागू गरिएको छ। संवेदनशील, अति संवेदनशील तथा सामान्य मतदान केन्द्रको वर्गीकरण अनुसार प्रहरी परिचालन गरिएको छ भने निर्वाचन अगाडि हुन सक्ने अवाञ्छित क्रियाकलापहरू, हात हतियार, विस्फोटक पदार्थ जस्ता अवैध वस्तुहरू भित्रिन सक्ने मुख्य मुख्य सीमावर्ती नाकाहरूमा प्रहरी कुकुर सहितको टोली परिचालन गरी चेक जाँचमा कडाई गरिएको छ। साथै अघिल्ला निर्वाचनको घटनाक्रमहरू र वर्तमान राजनीतिक गतिविधिको विश्लेषणका आधारमा थप सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ। यसरी फागुन 21 गते सम्पन्न हुन गइरहेको आम निर्वाचनमा सम्पूर्ण आम नागरिकहरूमा कुनै पनि दबाव, प्रलोभनमा नपरी ढुक्क, निर्धक्क र उत्साहपूर्वक आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न कोशी प्रदेश प्रहरी हार्दिक अनुरोध गर्दछ। आफ्नो वडा एरियामा यस्ता कुनै किसिमका शङ्कास्पद गतिविधिहरू भए गरेको थाहा पाएमा तत्काल नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन हुन समेत आम नागरिकहरूमा हार्दिक अनुरोध गर्दछौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउने प्रहरी सङ्गठनको काँधमा ठूलो जिम्मेवारी रहेकोले कोशी प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आआफ्नो कार्यक्षेत्रमा उच्च सतर्कता, व्यावसायिकता, दक्षता, अनुशासन तथा संयमता अपनाई नागरिक मैत्री व्यवहारका साथ निर्वाचनमा परिचालित हुन समेत हार्दिक अनुरोध गर्दछु।
जिल्लाहरूमा आवश्यकता अनुसार अन्य सुरक्षा निकायसँग समन्वय गरी संयुक्त सुरक्षा योजना अनुरूप प्रहरी परिचालन गरिएको छ।
निर्वाचनसँग सम्बन्धित सभा, जुलुस तथा मतदान केन्द्रहरूको सुरक्षा तथा उम्मेद्वारहरूको प्रचार प्रसार लगायतका गतिविधिहरूमा विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। सामाजिक सञ्जालका माध्यमबाट फैलिन सक्ने भ्रामक सूचना, अफवाह र उत्तेजनात्मक गतिविधिहरूको निगरानी समेत बढाइएको छ भने शान्ति सुरक्षामा खलल पुग्ने खालका कानून विपरीत कार्य गर्ने जो कोहीलाई कानून अनुसार कारवाही गरिनेछ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ जिल्ला प्रहरी कार्यालय मोरङबाट हामीले अहिले एकीकृत सुरक्षा योजनामा चाहिँ केन्द्रित भएर प्रहरी परिचालन गरेका छौँ। मोरङ जिल्लामा चाहिँ 6वटा निर्वाचन क्षेत्रहरू छन् र 306वटा निर्वाचन स्थलहरू छन्, 888वटा निर्वाचन मतदान केन्द्रहरू रहेको अवस्था छ। र यसमा चाहिँ बोर्डर एरिया पनि 63.2 किलोमिटर बोर्डर एरिया भारतसँग रहेको भएर त्यो बोर्डर एरियामा पनि हामीले सुरक्षा सतर्कताका लागि हाम्रो प्रहरी सक्रियता बढाएका छौँ। चेक जाँचलाई अलि बढी प्राथमिकताका साथ चेक जाँचलाई तीव्र बनाएको अवस्था छ। यसको अलावा हामीले मोरङ जिल्लाका विभिन्न स्थानहरूमा 33वटा स्थानहरूमा चेक पोइन्टहरू खडा गरेका छौँ र चेक जाँचलाई अलिक व्यवस्थित ढङ्गले अगाडि बढाएको अवस्था छ। त्यसका साथसाथै अरू होटलहरू, रात्रिकालीन व्यवसायहरूमा पनि आपराधिक गतिविधिहरू हुन सक्ने भएर ती स्थलहरूमा पनि हामीले सुरक्षा तैनाथी बढाएको अवस्था छ। त्यसै गरी अरू विभिन्न फरार प्रतिवादीहरूलाई पक्राउ गर्ने, हात हतियारहरूलाई नियन्त्रणमा लिने यी विषयहरूमा पनि हाम्रो प्राथमिकीकरण छ। यसका साथसाथै उम्मेदवारको सुरक्षा, उम्मेदवारका परिवारको सुरक्षा अनि अहिले राजनीतिक गतिविधिहरू यो फागुन 4 गतेबाट अरू 15 दिन 18 गतेसम्म सञ्चालन हुने अवस्था छ। यहाँ कुनै पनि झडप नहोस् भन्ने हिसाबले हाम्रो प्रोएक्टिभ पुलिसिङ, हामीले पहिल्यै त्यो स्थानहरूमा चाहिँ पर्याप्त प्रहरी कर्मचारीहरूको परिचालन गरेको अवस्था छ। त्यसै गरी निर्वाचन विरोधी पक्षहरूलाई पनि हामीले आफ्नो अब्जर्भेसनमा राखेको अवस्था छ र ती व्यक्तिहरूलाई हामीले निगरानीमा राखेका छौँ र ती व्यक्तिहरूको गतिविधिहरूलाई सूक्ष्म रूपमा अवलोकन गरेर आवश्यकता अनुसार ती मान्छेहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने ढङ्गले पनि हामी अगाडि बढिरहेको अवस्था छ। निर्वाचनमा अवरोध सिर्जना गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने ढङ्गले हाम्रो प्रहरी परिचालित भएको अवस्था छ र हामीले सूचनाको संयन्त्रलाई अलिकति सूचना सङ्कलनको संयन्त्रलाई अलिक तीव्र बनाएको अवस्था छ। हामीले निर्वाचन विरोधी तत्त्वहरूलाई निगरानीमा राखेका छौँ र उनीहरूलाई कानुनी दायरामा ल्याउने हिसाबले अगाडि बढेको अवस्था छ। यो मोरङवासी सम्पूर्ण आम नागरिकहरूलाई यो निर्वाचनमा चाहिँ आसन्न निर्वाचनमा एकदम भयरहित ढङ्गले, स्वतन्त्र ढङ्गले यहाँहरूले निर्धक्क भएर निर्वाचनमा सहभागी हुनको लागि पनि म हार्दिक आग्रह गर्दछु।
आसन्न निर्वाचनलाई लक्षित गर्दै सीमावर्ती क्षेत्रमा समेत सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। अवैध हात हतियार, ओसार पसार निषेधित सामग्री भित्रिन नदिन सीमा नाका हुँदै आवत जावत गर्ने सवारी साधन, पैदल यात्री तथा सरसामानहरूको कडाइका साथ चेकजाँच गरिनुका साथै शङ्कास्पद व्यक्तिमाथि विशेष निगरानी बढाइएको छ।
जिल्ला प्रहरी कार्यालय सुनसरीको तर्फबाट हामीले निर्वाचन अगाडिको सुरक्षा, निर्वाचनको मतदानको अवस्थामा समय र मतदान पश्चातको सुरक्षा योजना तयार गरी हामीले कार्ययोजना बमोजिम सम्पूर्ण प्रहरी परिचालन गरिसकेको अवस्था छ। र यसको साथसाथै विभिन्न हामीसँग प्राप्त जनशक्ति र अन्य स्रोत साधनलाई उच्चतम प्रयोग गरेर यो 2022 साल फागुन 21 गते हुने निर्वाचन भयरहित, स्वतन्त्र, निष्पक्ष ढङ्गबाट हुने विश्वस्त गराउँदछु। र त्यसको साथसाथै हामीले मतदान स्थलको सुरक्षा, मतदाताको सुरक्षा र उम्मेदवारको सुरक्षामा जिल्ला प्रहरी कार्यालय सुनसरी गम्भीर रहेको छ। यसको साथसाथै हामीले जिल्लाको एकीकृत सुरक्षा योजना बमोजिम सम्पूर्ण प्रहरीहरू परिचालन गरिसकेको अवस्था छ र विभिन्न सीमा लगायत विभिन्न ठाउँ हुने आपराधिक गतिविधिको लागि दैनिक रूपमा गस्ती, छोटो गस्ती, लामो गस्ती, त्यसको साथसाथै विभिन्नहरू सरप्राइज चेकिङ, कुकुरसहितको चेकिङ र सीमाहरूमा दैनिक रूपमा हुन सक्ने आपराधिक गतिविधिको लागि सीमाका विभिन्न ठाउँहरूमा सवारी साधन र मानिसहरूको खानतलासी गर्ने कार्य भइरहेको छ। र हामीले यो फागुन 21 गतेको निर्वाचनको लागि हाम्रो काउन्टर पार्ट्स भारतका सुरक्षा निकायहरूसँग समेत बैठक बसिसकेको जानकारी गराउँदछु।
यसैगरी जिल्ला प्रहरी कार्यालय झापाले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन अघिल्ला निर्वाचनका अनुभव, राजनैतिक गतिविधिको विश्लेषणको आधारमा प्रभावकारी रूपमा सुरक्षा योजना बनाई प्रहरी परिचालन गरेको छ। भारतसँग सिमाना जोडिएका सीमा क्षेत्रमा गस्ती परिचालन गरी कडाइका साथ चेकजाँचको व्यवस्था मिलाइएको छ भने भीडभाड बढी हुने स्थान, दुर्गम तथा ग्रामीण क्षेत्रहरूमा प्रहरी गस्ती र संवेदनशील स्थानहरूमा सीसीटीभीको निगरानी बढाइएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न बनाउन आम नागरिकहरूमा सहयोगको अपिल गर्दै अवैध हात हतियार, विस्फोटक पदार्थ तथा शंकास्पद गतिविधिहरूको सूचना पाएमा तुरुन्त प्रहरीलाई जानकारी गराउन आग्रह गरिएको छ।
कार्यालय झापाले आसन्न निर्वाचनलाई लक्षित गरेर एकीकृत सुरक्षा योजना अनुसार कार्यक्रमहरू गरिरहेको छ, जस अन्तर्गत मतदाताको सुरक्षा, उम्मेदवारहरूको सुरक्षा र उम्मेदवारले आयोजना गरेका विभिन्न किसिमका चुनावी प्रचार प्रसार कार्यक्रमहरूमा समेत सुरक्षाको प्रबन्ध मिलाएको छ। एकीकृत सुरक्षा योजना अनुसार नै जिल्लामा रहेका अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गरेर संयुक्त गस्ती, संयुक्त चेकिङहरू गरेको छ भने प्रचार प्रसारका सामग्रीहरू जिल्ला प्रहरी कार्यालय झापा र मातहतका इकाइहरूले सुरक्षाका लागि समुदायमा वितरण समेत गर्दै आएको छ। र यस्तै गरिकन आचार संहिता उल्लङ्घनका विषयमा समेत र कार्यक्रमहरू उम्मेदवारले आयोजना गरेका कार्यक्रमहरूलाई कुनै पनि त्यस्ता द्वन्द्व, झैझगडा र मनमुटाव रहित बनाउनका लागि कार्यक्रमहरूलाई स्केड्युलिङ गर्ने, त्यसलाई नियमित गराउनका लागि समन्वय, सूचना आदान प्रदानलाई समेत ख्याल राखेका छौँ। अहिले निर्वाचन पूर्वको सुरक्षा व्यवस्था अनुसार उम्मेदवार लक्षित सुरक्षा योजना, मतदाता केन्द्रित सुरक्षा योजना र उम्मेदवारले आयोजना गरेका विभिन्न चुनाव प्रचार प्रसारका कार्यक्रमहरूमा सुरक्षाकर्मीहरू खटिने, यसको सूचना सङ्कलन गर्ने र जानकारी सम्प्रेषण गर्ने काम पनि गरिरहेको छ। हामीले संयुक्त गस्ती, चेकिङहरूका साथसाथै निर्वाचन लक्षित सुरक्षा योजनाहरूमा काम गरिरहेको अवस्था छ।
नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जम्बर बहादुर विकले कोशी प्रदेश अन्तर्गत रहेका नेपाल प्रहरी विशेष सुरक्षा गण दोहबी सुनसरी, जिल्ला प्रहरी कार्यालय धनकुटा, पाँचथर, ताप्लेजुङ र इलामको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरूको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरू तथा निर्वाचन प्रहरीलाई फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउन निर्देशन दिनुभएको छ। उहाँले निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था अझ प्रभावकारी बनाउन, संवेदनशील क्षेत्रको पहिचान गरी आवश्यक सुरक्षा सतर्कता अपनाउन, नियमित गस्ती तथा निगरानीलाई सुदृढ बनाउन र निर्वाचन आचार संहिताको कडाइका साथ पालना गराई निर्वाचनमा सहभागी हुने उम्मेद्वार तथा मतदाताहरूको सुरक्षा र निर्वाचन पश्चातको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिनुभयो। उहाँले निर्वाचन लक्षित सुरक्षा योजना, हालको सुरक्षा अवस्था, तयारी तथा व्यवस्थापन सम्बन्धमा जिल्ला प्रहरी प्रमुखहरूबाट विस्तृत जानकारी लिनुका साथै आवश्यक निर्देशन प्रदान गर्नुभयो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी नायब उपरीक्षक मदन केसीलाई माघ महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो पदीय कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी नायब उपरीक्षक मदन केसीले ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिका 6 भदौरे बोहोरेका 74 वर्षीय चन्द्र विक्रम राई र 80 वर्षीय चन्द्रमाया राईलाई 2082 साल माघ 13 गते अज्ञात व्यक्तिहरूले कोदालो प्रहार गरी विभत्स हत्या गरी सुनको गरगहना र नगद समेत लुटी फरार भएको घटनाको अनुसन्धानको क्रममा घटनामा संलग्न दुईजनालाई काठमाडौँ महानगरपालिका 15 स्थितबाट लुटेको सामानसहित माघ 23 गते पक्राउ गरेको।
यसैगरी 2067 साल असार 24 गते ओखलढुङ्गाको भदौरे गाविस 2 का 43 वर्षीय छविलाल कार्कीलाई कर्तव्य गरी मारी फरार रहेका प्रतिवादीलाई 2082 साल माघ 17 गते 15 वर्षपछि पक्राउ गरेको, साथै 2082 साल मङ्सिर 28 गते ओखलढुङ्गा खिचदेम्बा गाउँपालिका 9 स्थितमा एक महिलालाई जबरजस्ती करणी गरी फरार रहेका 27 वर्षीय प्रतिवादीलाई 2082 साल माघ 4 गते पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भई जनमानसमा शान्ति सुरक्षाको अनुभूति हुने किसिमले आफ्नो पदीय दायित्व तथा जिम्मेवारी उत्कृष्ट तवरबाट वहन गरेको हुँदा निज प्रहरी नायब उपरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल माघ महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषणा गरेको हो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले फागुन 8 गते कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगर र कोशी प्रदेश प्रहरी गण विराटनगरको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले तालिम केन्द्रको प्रहरी ब्यारेक, मेस, चमेना, क्यान्टिन, पुस्तकालय, आन्तरिक एवं बाह्य प्रशिक्षण कक्षको निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात प्रदेश प्रहरी प्रमुख घिमिरेले कार्यरत प्रहरी कर्मचारीहरूका साथै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशनको क्रममा तालिम केन्द्र व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्ने उद्गम स्थल भएकोले प्रशिक्षकहरूले समयानुकूल असल अभ्याससहित वैज्ञानिक पद्धति अनुसार प्रशिक्षण प्रदान गर्न तथा प्रशिक्षार्थीहरूले आफूले प्राप्त गरेको ज्ञान र सिपलाई गुणस्तरीय तथा प्रभावकारी प्रहरी सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। यसैगरी उहाँले कोशी प्रदेश प्रहरी गण विराटनगरको निरीक्षणको क्रममा प्रहरी नागरिकको सुरक्षाको निम्ति खटिने भएकोले जुनसुकै बेला हुन सक्ने सम्भावित खतरा, विपद, हुलदुङ्गा लगायत सुरक्षा चुनौतीहरूमा परिचालन हुनको निम्ति शारीरिक तथा मानसिक रूपमा तयारी अवस्थामा रहन र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन उच्च सतर्कताका साथ प्रभावकारी रूपमा परिचालन हुन निर्देशन दिनुभएको छ। अब अपराध समाचार। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते इलाका प्रहरी कार्यालय अनारमनी झापाबाट लुटिएको एक थान पेस्तोल र 40 राउन्ड गोलीसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कन्काई नगरपालिका 8 का 25 वर्षीय सौगात थापा मगर र 22 वर्षीय सुजय राजवंशी रहेका छन्। लुटिएको पेस्तोल र गोली सौगात थापाको घरमा लुकाइछिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा फागुन 3 गते इलाका प्रहरी कार्यालय अनारमनी र लागु औषध नियन्त्रण ब्युरो झापाबाट खटिएको प्रहरी टोलीले थापाको घर खानतलासी गर्ने क्रममा कुखुराको खोरमा प्लास्टिकको ड्रमभित्र लुकाइछिपाई राखेको 9 mm पेस्तोल एक थान र 40 राउन्ड गोली बरामद गरेको हो। पेस्तोल र गोलीसहित पक्राउ परेका दुवैजनाको हात हतियार खरखजना तथा आपराधिक उपद्रव कसुरमा इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान भइरहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 20 स्थितबाट 955 किलोग्राम गाँजा बोकेको दुईवटा गाडी सहित ओसार पसारमा संलग्न चालक बारा कोल्हवी नगरपालिका 8 का 28 वर्षीय सन्दीप कुमार माझी र काठमाडौँ चन्द्रगिरी नगरपालिका 8 का 33 वर्षीय नगेन्द्र राज श्रेष्ठलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। फागुन 5 गते राति विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा बागमती प्रदेश 01027 च 1143 नम्बरको पिकअप गाडीबाट 495 किलोग्राम र BSc 3236 नम्बरको गाडीबाट 460 किलोग्राम गाँजा बरामद गरेको थियो। चेक जाँचकै क्रममा धनकुटाको सागोरीगढी गाउँपालिका 7 स्थितबाट सोही स्थानका 33 वर्षीय प्रकाश राई र 34 वर्षीय अशोक राईलाई 205 किलोग्राम गाँजा सहित र मोरङको जहदा गाउँपालिका 1 का चन्दन कुमार शाहलाई 275 किलो 800 ग्राम गाँजा सहित पक्राउ गरिएको छ। यसैगरी विराटनगर 5 स्थित सडक किनारामा बेवारिसी अवस्थामा रहेको बा 8 च 6508 नम्बरको स्कर्पियो गाडीबाट 420 किलोग्राम गाँजा बरामद भएको थियो। नक्कली नेपाली रुपैयाँको नोटसहित सुनसरीको इनरुवा नगरपालिका 10 का 25 वर्षीय आजाद मियालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको छ। फागुन 5 गते इनरुवा 5 स्थित बजारमा सब्जी किन्ने क्रममा मियाले नक्कली नोट दिएको भन्ने सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले नोट दिने मियालाई नियन्त्रणमा लिई शरीर खान तलासी गर्दा उनको साथबाट 500 दरका 8 थान नक्कली नोट बरामद भएको थियो। नक्कली नेपाली रुपैयाँको नोटसहित पक्राउ परेका मियाको थप अनुसन्धान भइरहेको छ।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध ओसार पसार तथा बेचबिखनलाई नियन्त्रण गर्न परिचालन भएको प्रहरी टोलीले यो साता चेकजाँचको क्रममा झापाको कमल गाउँपालिका 5 का सन्जोग राई र सूर्यबहादुर विकलाई 42 ग्राम 810 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता कोशी प्रदेशका विभिन्न स्थानबाट ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित 33 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 84 ग्राम 913 मिलिग्राम ब्राउन सुगर, प्रतिबन्धित औषधि ट्याब्लेट 884वटा र 589वटा क्याप्सुल बरामद गरेको छ। दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्यदृश्य सामग्रीको।
मम्मी, फोन आयो। मम्मी,
कसले गरेको छोरी?
खै अननोन नम्बर।
हेलो, नमस्ते।
नमस्कार, को बोल्नुभयो हजुर?
म तपाईँको ब्याङ्कबाट बोल्दैछु। तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न दिनुभएको रहेछ। त्यसलाई सुरक्षित बनाउन हामीले एउटा ओटिपी कोड तपाईँको मोबाइलमा पठाएका छौँ। त्यो ओटिपी कोड मलाई भनिदिनु पर्यो।
ह्यात्तेरिका। हेलो
इन्टरनेटले हामीलाई धेरै कुरामा सजिलो गरिदिएको छ। हामी विश्वसँग जोडिएका छौँ। त्यसैले एक क्लिकमा धेरै कुरा पाउने मात्र होइन, गुमाउने जोखिम पनि त्यति नै धेरै हुन्छ। सुरक्षित तरिकाले सदुपयोग गर्न जानेन भने इन्टरनेट जतिको खतरनाक अरू केही हुँदैन, किनकि अपराधी र ठगहरूलाई यसले बडो सजिलो गरिदिएको छ। त्यसैले त आजकल साइबर अपराधका खबरहरू बढी आउँछन्, अनलाइनबाट ठगी भएका घटनाहरू बग्रेल्ती सुनिन्छन्।
सुनिन्छ मात्र होइन सर, हामीलाई त आइपरिसक्या छ। 6 अङ्कको ओटिपी कोड दिँदा मोबाइल ब्याङ्किङ एपबाट 7 अङ्कको बचत नै स्वाहा भयो भनेर अस्ति बाबा कराउँदै हुनुहुन्थ्यो।
ओटिपी कोड भनेको सुरक्षाको अन्तिम साँचो हो, जो कसैलाई पनि दिनु हुँदैन। यदि दियो भने उसको सर्वस्व स्वाहा हुन सक्छ।
सर, तर कुनै अपरिचित व्यक्तिले हाम्रो सबै विवरण कसरी थाहा पाउँछ?
कहिलेकाहीँ आफ्नै नजिकको मान्छेहरूबाट पनि यस्तो गोप्य विवरणहरू लिक हुन सक्छ। त्योभन्दा पनि बढी विभिन्न प्रलोभन देखाएर अनेक स्पाम लिङ्कहरू बनाएर इन्टरनेटमा ह्याकरहरूले बल्छी थाप्छन्। त्यो लिङ्क क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइल अथवा ल्यापटपभित्र ह्याकरहरूले सजिलै पहुँच बनाउन सक्छन्। त्यसैले बैंक वा जोसुकैको फेसबुक पेज अथवा वेबसाइट आधिकारिक हो कि होइन जाँच गरेर मात्रै सूचनाको विश्वास गर्नुपर्छ।
ओहो, अनलाइनमा त धेरै एम्बसहरू पो हुने रहेछ। सर, अब सकेसम्म त गल्ती नगर्ने, तर अब केही गरी गल्ती भइहाल्यो भने चाहिँ के गर्ने सर?
जानी नजानी यस्तो गल्ती भइहालेमा सबैभन्दा पहिला बैंकलाई खबर गर्नुपर्छ। बेला बेलामा मोबाइल ब्याङ्किङ वा डिजिटल वालेटहरूको पिन र पासवर्ड परिवर्तन गरिरहनुपर्छ। त्यस्तै सुरक्षाका लेयरहरू जति सक्दो बढी राख्नुपर्छ।
हाम्रो ब्याङ्कमा भएको पैसा सबै सिनित्तै पार्नको लागि ओटिपी कोड मागेको होला होइन? ब्याङ्कले ओटिपी कोड कहिले पनि माग्दैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अब कान खोलेर सुन्नुहोस्, तपाईँको बल्छीमा माछा पर्नुभन्दा अघि नै तपाईँ पुलिसको जालमा फस्नुहुनेछ। फोन राख्नुहोस्।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर
हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।